इन्टेन्सन के भयो भने सकेसम्म त म नाम कमाउँछु भन्ने हो क्षेत्रमा, तर नाम भएन भने बदनामै भए नि होस् तर गुमनाम चाहिँ नहोस् है भन्ने सोच्ने हुनुभयो क्या उहाँहरू।
उहुँ, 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 नहोस्। अहँ,
हो, त्यो पनि।
तर उहाँहरूले किन त्यो चाहिँ चिन्ता मान्नु पर्यो? यदि राम्रो गर्ने हो भने त नामै हुन्छ नि, किन गाली खानु पर्यो, किन बदनाम हुनु पर्यो होइन? त्यसैले राम्रो प्रतिभा भएको मान्छेहरूले पनि त्यस्तो हुन्छ नि, अब नराम्रो नराम्रो गर्न खोजिराखेको होइन।
उहुँ,
अब एक खालको त्यो चाहिँ अब वितृष्णा हो कि एक खालको अब त्यो के हो होइन भन्नै नसकिने क्या।
उहुँ, उहुँ,
अब लामो समयसम्मदेखि यो क्षेत्रमा असाध्यै ठुलो एउटा कोसेढुङ्गा बनेर आउनुभएको मान्छेहरूले पनि यस वर्ष चाहिँ अलिकति बिगारेको जस्तो क्या, थोरै थोरै अब धीरे हुन्छ नि धर्म राखेको जस्तो, त्यो चाहिँ मलाई दुःख लाग्यो होइन।
उहुँ। गलत कामै गर्नुभएको हो कि जस्तो।
त्यही भएर त्यो सुन्दै हामी बिदा हुन्छौँ।
ए चिनी पनि रहेनछ पिउन पाइन चिया नै, पिउन पाइन चिया नै, घरबेटीको फोन आयो एका बिहानै, एका बिहानै, घरबेटीको फोन आयो एका बिहानै, एका बिहानै। अनि घरबेटीले पनि के भन्नुहुन्छ भने त्यसमा चाहिँ बद्री पङ्गिन दाइले गाउनुभएको छ, हे घरबेटी हुँ भनेर भइन कुरा लुकाउन, भइन कुरा लुकाउन, भाडाबाटै ब्याङ्कको ब्याज पर्छ चुकाउन, पर्छ चुकाउन।
बद्री पङ्गेन दाइले।
ए आँखैमा गाजल निधारमा टिकी, आँखैमा गाजल निधारमा टिकी, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा, उसले नि आजकल लगाउन सिकी, उसले नि आजकल लगाउन सिकी, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, ओइ भन्देऊ न कुन चाहिँ राम्री हामी तिनमा। अहिले त तिनमा भन्नु पऱ्यो होइन।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, तीज नजिकै छ, तीज विशेषमा छौँ, तीज क्विनहरू हुनुहुन्छ हामीसँग, निकै नै व्यस्त अनि राम्री मोडल हुनुहुन्छ दीपाशा विसी र त्यसै गरी निकै नै अगाडिदेखि हामीलाई तीजमा रमाइलो गर्दै आउनुभएको, मिठो गीत सुनाउनु भएको सुमधुर स्वरकी धनी गायिका हुनुहुन्छ राधिका हमाल। यहाँहरू दुवैजनालाई ब्युटी न्युज नेपालमा स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
Thank you so much.
यति राम्री भएर आउनु भएको छ, अझ आज त यति राम्री हुनुभएको छ, तीजमा कति राम्री हुनुहुन्छ होला, के छ प्लान?
बाफ्रे बाफ, बाफ्रे बाफ, धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त हाम्रो ब्युटी न्युज नेपाल हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म राधिका हमालको अब तीज नजिकै आइसक्यो होइन, हरितालिका तीजको पनि सबैलाई शुभकामना छ र नमस्कार छ हाम्रो सरिताजीलाई पनि। Thank you.
Thank you, thank you so
सँगसँगै
Thank you.
much.
एकदम राम्रो मान्छे हाम्रो डब्लु छेत्री सरलाई पनि एकदम
हजुर, दिदीलाई साँच्चीकै तीज लागेको छ। म त अझ यस्तो फर्मल ड्रेसमा मैले थाहा पाएको भए चाहिँ म पनि साडी अथवा कुर्ता सुरुवाल लगाएर आउँथेँ होला।
जे लाउँदा पनि राम्री, जे लाउँदा पनि राम्री, नो टेन्सन।
एक्लै लगाएर आएछ हजुरले है।
तपाईँलाई चाहिँ कस्तो खाले ड्रेसअपमा आउनु मनपर्छ, उत्रिन मनपर्छ अझ विशेष गरी?
मलाई चाहिँ साडी मनपर्छ, साडी कुर्ताहरू चाहिँ एकदम मनपर्छ।
साडी मनपर्छ।
त्यही भएर
तपाईँलाई चाहिँ आज विशेष गरी
मेरो फेभरेट कलर पिङ्की
आज चाहिँ
एकदम मिठो कलर यो,
मनपर्छ।
यता मनपर्ने चिज यता आएछ क्या, यता
बल्ल आएछ
अझ विशेष गरी लेडिज कलर भन्छन् नि, यो
आएछ क्या एकदम।
एकदम,
कस्तो खाले कलर फेभरेट हो हजुरको?
मलाई चाहिँ यही त्यही भन्ने छैन, म जस्तो पनि लगाइदिन्छु होइन, तर मलाई स्पेसल धेरै चाहिँ अब रेड मनपर्छ।
जस्तो पनि लाउनुहुन्छ
आज चाहिँ अब पिङ्क,
तपाईँको फुल हेर्दा नौरङ्गी कलर जस्तो देखिन्छ, सप्तरङ्गी या नौरङ्गी?
नौरङ्गी कलर, सप्तरङ्गी, नौरङ्गी कलरै कलर छ क्या।
सब तर सेम सेम रहेछ दुई बहिनीको। मेरो चाहिँ त्यत्रै साइज अलिकति सानो होला दिदीको त्यस्तो, तर सेम सेम डिजाइन रहेछ दुई बहिनी।
चेलीबेटीको आँखा गइहाल्ने है।
गइहाल्छ पुरा गहनामा फुलीमा।
Thank you. हो नि, हो नि,
अब त लाउनु नि सकिन्न बाबै, सुन कति
महँगो हो नि,
यो बा सुन महँगी आयो, कुरा नरम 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 कुरा
कुरै नगर। तीज आए पनि अब त्यही हो, हराए नि डर छैन भन्ने खालको लाए हुन्छ होइन।
लाउने
यो त सासु नै हो, तर धेरै जसो ठुला ठुला गहना चाहिँ हराए पनि पिर छैन भन्ने खाले लाउने
सुनै हो नि त, अब त लाउन सकिन्न।
यताको चाहिँ सुन हो कि होइन बुझाउन?
हो।
मेरो पनि सुनै हो चाहिँ सुनै हो, अरू चाहिँ अब लाउन सकिन्न होइन। त्यही भएर बिस्तारै बिस्तारै सुन भन्ने चिज अब हराउँदै जान्छ।
धेरैको कमेन्टमा देखाएको थिएँ क्या, दिपासा बेसीलाई चाहिँ ठुलो खाले फुल मनपर्ने हो कि क्या हो, यदि मात्र लगाएको देख्छु भनेर। के हो त्यो, अलिकति तपाईँलाई भेटेको बेलामा सोधौँ न हाम्रो दर्शकको लागि।
त्यस्तो चाहिँ होइन, मतलब मलाई चाहिँ लुक्स चेन्ज गर्न मन लागेको थियो। अनि मैले सानो सानो खालको फुली लगाएर थिएँ। अनि मलाई कपाल चाहिँ मेरो खासै लामो छैन, त्यही भएर कपाल चाहिँ त्यो काटेर चुरोचुरो गराउन पनि मन पर्दैन। त्यही भएर कसरी लुक्स चेन्ज गर्ने भन्दाखेरि चाहिँ म अलिकति फुली चाहिँ चेन्ज गर्छु, किनकि मान्छेको त्यसले पनि अलिकति एट्र्याक्टिभ गराउँछ नि त लुक्समा चाहिँ। त्यही भएर मैले चाहिँ ठुलो फुली युज लगाएको। अब यही राम्रो आफूलाई चाहिँ राम्रो, अरूलाई पनि जे सुहाएको छ भन्ने हिसाबले गर्दा त्यसै कन्टिन्यू गरेको मात्रै हो।
सुहाएको त छ, तर विशेष गरी मनपर्छ कि क्या हो भन्ने जुन कौतूहलता भएको दर्शकलाई मात्र बुझेका हो होइन।
त्यो चाहिँ ठिकै, त्यस्तो धेरै पनि होइन, तर जस मलाई चाहिँ राम्रो लाग्छ भनौँ।
उहाँको सबभन्दा ठुलो गहना चाहिँ मलाई एकदम मनपर्ने टक्क डिम्पल होइन, सबैले त्यो चाहिँ नोटिस नै गर्नुहुन्छ होला, त्यही नै गहना हो कि यसले चाहिँ के त किन्न नपर्ने।
वाह, एकदम thank you. किन नपर्ने गाना त्यो चाहिँ मेरो।
दिदीले त भनिसक्नुभयो धेरै त्यस्तो हुनुहुन्छ जो तपाईँलाई डिम्पलकै लागि फिदा भएको होइन?
त्यो चाहिँ मेरो, म चाहिँ दोहोरी फर्स्ट आउँदाखेरि पनि मलाई प्रायः जस्तो चाहिँ त्यो गालामा त्यति बेला कोही हुनुहुन्थेन होइन, गालामा डिम्पल पर्ने केटी छ नि त्यस्तो टाइपले चिनिन्थ्यो कि। पछि चाहिँ अब हाम्रो रश्मि तामाङजी आउनुभयो, त्यसपछि अब अहिले त करिश्मा ढकाल बन्यो, दुइटै गालामा डिम्पल पर्छ। त्यसपछि चाहिँ धेरै आउनुभयो। त्यति बेला चाहिँ म आउने बेला चाहिँ कोही हुनुहुन्थेन, त्यो डिम्पल पहिचान पनि थियो मेरो एउटा चाहिँ, डिम्पल पर्ने बहिनी भनेर त्यस्तो थियो।
डिम्पल एकदमै राम्रो मानिन्छ क्या, अझ विशेष गरी केटीहरूमा त्यो हाँसो देख्दै राम्रो हुन्छ भन्छ।
एकदम
तर सेकेन्ड टाइम त्यो मान्छेहरू आइरहँदा तपाईँलाई डाहा भयो के पर्सनल बुझेँ?
डा भन्दा पनि यस्तो हुँदो रहेछ, म जस्तै भनौँ मेरो जस्तै भनौँ न, मेरो आए भन्ने त्यस्तो डाहा भन्ने चाहिँ भएन।
साथी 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 भेट्यो।
मेरो आफ्नो पहिचान त आफ्नो सधैँ छ नि, राधिका दिदीको पहिचान कसैले लुट्नै सक्दैन नि, अहिले जतिसुकै आओस् न राधिका आमा राधिका आमालै हुन्छ कि जहिले पनि।
वाह वाह, यति राम्रो
त्यो चाहिँ
Thank you,
तारिफ, त्यहीमाथि गीतै मिठो दिदीको
एकदमै त्यो चाहिँ गीत धेरै मिठो,
धेरै धन्यवाद छ।
आवाज निकै नै मिठो छ।
म त
गायिकासँग छौँ, विशेष गरी मोडलको डान्स देखाउन मिल्दैन हाम्रो दर्शकहरूलाई भिडियोमा होइन, गीत त अवश्य सुन्न
गीत त अवश्य सुन्न मिल्छ।
कति बाटो कति बाटो कति बाटो।
मिल्छ। गायिकासँगको त्यो हो कि रमाइलो प्रसङ्ग, अलिकति तिजको गीत नै सुनाउन हाम्रो दर्शकहरूका लागि पनि।
एकदमै।
एकदम हाम्रो आदरणीय दर्शक महानुभावहरूले धेरै गीतहरू चाहिँ सुन्नुभयो होइन। म चाहिँ एउटा पुरानो एउटा नयाँ, त्यो नयाँमा चाहिँ हाम्रो राम्री जलपरी नै नाचेको होइन।
एउटा नयाँ सुनाउँछु।
पुरानो चाहिँ ए आँखैमा गाजल निधारमा टिकी, आँखैमा गाजल निधारमा टिकी, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा, उसले नि आजकल लगाउन सिकी, उसले नि आजकल लगाउन सिकी, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, ओइ भन्देऊ न कुन चाहिँ राम्री हामी तिनमा। अहिले त तिनमा भन्नु पऱ्यो होइन।
ओके
किन भन्नु पर्यो।
यो चाहिँ पशुपति शर्मा सरलाई पनि सम्झिन चाहन्छु, उहाँले लेख्नुभएको गीत हो।
दर्शक,
एकदमै
र त्यसपछि मैले नयाँ भनेको थिएँ, नयाँ चाहिँ अहिले घरबेटी पनि अब हाम्रो चाहिँ दिवासा पनि हुनुहुन्छ, तर त्योभन्दा पहिला चाहिँ गएको वर्ष हामीले जीवनसाथी भन्ने गरेका थियौँ है।
एकदम त्यो त एकदम मेरो फेभरेट गीत हो।
भनेपछि कन्टिन्यू दिनुहुन्छ क्या हो दिपासालाई तपाईँको हरेक भिडियोमा, के हो अलिकति?
हजुर
म तिजमा चाहिँ कन्टिन्यू गरिरहेको हुन्छु।
एकदम। त्यस अब त्योभन्दा पहिला पनि हाम्रो आदरणीय हरिविष्टज्यूले गरेकोमा हामीले गाएकोमा पनि अब मैया नै हुनुहुन्थ्यो सायद, मलाई त्यस्तो लाग्छ होइन।
खेल पहिलाकोमा होला मेबी के अर्को खेलेको थिएँ म जस दिदीको गीत तिजमा चाहिँ
धेरै धेरै जसोमा चाहिँ हुनुहुन्छ। र त्यो चाहिँ म सानो टुक्रा जस्तो हुन्छ एकदम।
एकदमै
म चाहिँ हुन त अलिकति अस्वस्थ छु, यो लकडाउन लागेको बेला मलाई चाहिँ बिरामी एकदम त्यो हुन्छ नि समय हेरेर बिरामी भए जस्तो भइरहेको छु कि म चाहिँ अलिक सन्चो छैन, तर जस्तो
हो, त्यही भएर
फेरि यति बेला बिरामी हुनु भनेको अलिकति नराम्रो पनि परिणाम आउँछ भन्ने हुन्छ नि त।
हुन्छ। अन्त नि अब हो त नि, तर यस सबैको आशीर्वादले सन्चो हुँदै गइरहेको छु।
झन्
अलिकति थोरै 2-4 किलो घटेको पनि छु है। त्यही त, होइन मेन्टेन पनि अलिकति, तर अलिक बिसन्चो भयो भने त्यो घट्दो रहेछ क्या ज्यान चाहिँ।
मेन्टेन गर्नुभएको कि आफै?
गर्दो रहेछ।
त्यही भएर त स्लिम हुनुभएको छ।
Thank you.
अब मोडल हुने क्रम जारी छ यताबाट।
दिपाशाले लुकै मार्नु होला फेरि।
दिदी के छ के छ के छ यतिकै मोडल हो दिदी। पहिलादेखि नै दिदीको चाहिँ त्यो चाहिँ एक्स्ट्रा जहिले पनि दिदीले चाहिँ मैले देखिरहेको चिजमा कि अरू गायिकाहरूभन्दा एक्स्ट्रा गर्न खोज्ने, ड्रेसअप होस्, आफूलाई गेटअपमा होस् होइन, अनि तपाईँ दिदीको हेयरस्टाइलहरू पनि पहिल्यैबाट चाहिँ दिदीको चाहिँ त्यो एउटा चिज चाहिँ एउटा त्यो मोडलमा हुनुपर्ने गुण चाहिँ त्यो एउटा हुन्छ नि। हामी चाहिँ अलिकति जसरी हुन्छ मान्छेलाई एट्र्याक्टिभ गराउनुपर्छ है, अनि गायिकाहरू त अरू प्रायः चाहिँ हुनुहुन्न नि त टिपटप, कि हामी त गाउने हो किन राम्रै हुनु पऱ्यो र भन्ने हुन्छ नि त। तर त्यो चिजमा चाहिँ दिदी एकदम अगाडि हुनुहुन्छ, त्यो चिजमा आफूलाई टिपटप चाहिँ जहिले राख्नु भएको हुन्छ क्या, त्यो चिज चाहिँ एकदमै
Thank you, एकदम धेरै धन्यवाद छ डियर। मैले चाहिँ यस्तो कुरामा चाहिँ धेरै अलिकति ख्याल गर्ने, एकदम ढाकाहरूलाई चाहिँ ढाका हुन्छ नि एकदम ढाकाको चाहिँ मैले वान पिसदेखि होइन, अब नेपालको झन्डा बनाएरदेखि होइन, अब वान पिसदेखि चाहिँ हुन्छ नि, अब प्यान्ट सर्ट प्यान्टदेखि साडीसम्म बनाएको थिएँ।
केयर गर्नुहुन्छ एकदम। हो ड्रेस नेपालको झन्डा बनाएर आइदिदी। हो बनाउनु हो,
र पछि धेरैले त्यो कुरा सिक्नु पनि भयो।
हो त्यो चिज गर्नु पनि पर्छ, किनकि सधैँ एउटै गेटअप कस्तो हुन्छ भने हामी एउटा त कलाकार भनेपछि त एउटा राष्ट्रको गहना पनि हो होइन, धेरै कुराहरू हामीले हामीबाटै सिक्नुहुन्छ नि त कति कुराहरू, त्यही भएर त्यो जरुरी पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ राम्रो रमाइलो लाग्छ एकदम। त्यही त, जति सक्यो राम्रो गरौँ क्या होइन, नराम्रो नगरौँ, राम्रो गरौँ भन्ने।
राम्रो गरौँ एकदम। गीत सुनौ जीवन साथी, गीत सुनौ जीवन साथी।
हजुर, फेरि नाच्नु पर्ला नि उठेर होइन।
म यत्तिकै नाच्छु।
ल यतिकै है त ल।
आमा झै माया गर्ने सासु मुवा, आमा झै माया गर्ने सासु मुवा, त्यत्तिकै माया गर्ने ससुरा बुवा, त्यत्तिकै माया गर्ने ससुरा बुवा, त्यसै माथि जीवन साथी, त्यसै माथि जीवन साथी असल परेको, झुम्का नलाउँछु प्रियरा हजुरको माया भरेको, झुम्का नलाउँछु प्रियरा हजुरको माया भरेको। एकदम सिन्दुरदेखि शिरदेखि पाउसम्म हजुरकै माया भरेको लाउँछु है श्रीमानज्यू भनेर
नाच। यो गीतमा चाहिँ श्रीमानको घर परिवारको व्याख्या
भनिएको पनि छ तर यति बेला लाउनु पनि भएको छ होइन, त्यही श्रीमानको
भने।
लाउनु भएको छ।
माया भरिएको छ।
माया भरेको। तर योमा चाहिँ मेरो सम्पत्तिको सकिराको माया भरेको छ है। उहाँले किनेर दिएको क्या मलाई, उहाँकै हो, छोरीको।
छोरीले।
यो गीत गाइरहँदा प्रसङ्गवश निक्लिएको कुरा केही समय अगाडि आएको इन्टरभ्यूमा पनि देखेका थिएँ, राधिका हमाल आफ्नो श्रीमानसँग यति धेरै खुसी भन्ने कुराहरू जुन देख्दै गर्दा पनि यो गीत त्यही परिवेशलाई गरेर लेख्नु भएको थियो कि के थियो, बनाइएको हो?
एकदम म चाहिँ एकदम आफूलाई भाग्यमानी सबै कुराबाट सम्झिन्छु। अब यस मानेमा चाहिँ मेरो जीवनसाथी अनि त्यस मेरो घर परिवार एकदम हुन्छ नि, मलाई त्यो मेरो आमालाई जत्तिकै माया गर्ने क्या मेरो सासुमुवा पनि। अनि त्यही भएर जे होस् मसँग चाहिँ ठ्याक्कै मिलेकै गीत हो यो चाहिँ, मैले आफै बनाएको गीत हो।
तर राम्रो पनि छ क्या कतिपय कुरा।
र हजुर, अनि अब एउटै क्षेत्रमा छौँ, अनि मलाई चाहिँ होमा हैसे गर्ने सबै कुरामा चाहिँ होइन प्लस गर्ने चाहिँ मेरो हस्बेन्ड नै हो। हाम्रो चाहिँ अब अहिलेको समयमा चाहिँ म्युजिक ब्याङ्क नेपाल भनेर रेकर्डिङ स्टुडियो पनि छ होइन। अब हुन्छ नि, अब गीतहरू पनि मजाले यहाँ राखिराखेर मलाई गाउन पर्ने गीतहरू चाहिँ राखिदिएर अनि एउटा टाइममा आएर गाए पनि भइहाल्ने होइन।
नभइहाल्ने
मलाई चाहिँ सबै कुराबाट
सजिलो सजिलो।
सहज भयो।
सजिलो, राम्रो, सहज क्या होइन। अनि
यति प्रशंसा सुनिराख्नु भएको छ आफ्नो श्रीमानको, तपाईँ त्यो अपेक्षामा हुनुहुन्छ, तिजमा व्रत बस्यो भने अझ पाइन्छ भन्छन्, कतिको आस्था राख्नुहुन्छ त्यो कुरामा?
एकदम। आस्था म चाहिँ तिजको व्रत कृष्णाष्टमी र तिजको चाहिँ बसिरहन्छु जहिले पनि। अब आस्था भन्दा पनि यस्तो सबै कुराहरू लेखेको पाइन्छ अरे, देखेको पाइँदैन होइन। अब अपेक्षा त हुन्छ राम्रो पाइयोस् र मलाई केयर गर्ने होस्, माया गर्ने, सपोर्ट गर्ने होस्। अब भोलि कसले देखाएको छ र सकभर अब त्यस्तैको खोजीमा भनौँ न, एकदमै
खोजीमा हुनुहुन्छ कि खोजिराख्नु भएको छ?
खोजीमै हो अहिले त स्पेसल। तर 3-4 वर्षमा चाहिँ करियरमै आफ्नो फोकस गरेको भएर खासै त्यति नजर छैन, तर हेरौँ के हुन्छ अझै 3-4 वर्ष चाहिँ खासै।
म चाहिँ के भन्छु भने यस्ता राम्रीहरूलाई चाहिँ होइन आफ्नो क्षेत्रमा सपोर्ट गर्ने राम्रो मान्छे भेट्यो भने चाहिँ समयमै बाजा बजाएको राम्रो।
एकदमै हो, राम्रो त्यो पनि हो।
किनभने हामी चेलीबेटीको चाहिँ के हुन्छ भने अब दायित्व हुन्छ नि त, अर्को भूमिका कि त बिहे नगरेकै ठिक, गरेपछि त छोराछोरी चाहिँ जन्माएर होइन अब एउटा बच्चा चाहिँ हुनैपर्छ क्या, अनि हुर्काउने टाइम त राख्न पर्यो होइन।
नगरेको पर्छ।
त्यही भएर
त्यो खाले इच्छा,
टाइममा गरेको राम्रो।
टाइममा गरेको राम्रो है।
त्यो खाले इच्छा कतिको जगाउनु भएको छ?
हजुर,
त्यो खाले इच्छा जुन
त्यो खाले इच्छा भन्दा पनि हामी मतलब रहर त हुन्छ अभियसली, केटी मान्छेले भनिन्छ नि बिहे भन्ने कुरा चाहिँ त्यो अब एकदमै यस्तो होस्, यस्तो ड्रिम हो कि एउटा त्यो बिहे भन्ने चिज चाहिँ।
हो नि, हो नि।
अनि फेरि अर्को रहेको कुरा आफ्नो जन्म घर छोडेर जानु त्यति सजिलो पनि हुँदैन। त्यो चिजले गर्दाखेरि अब राम्रो होस् भन्ने मात्रै हो। अब त्यत्तिकै अब अहिले नै गर्नुपर्छ भन्ने चाहिँ छैन, पाएसम्म ठिकै छ दिदीले भने जस्तै होइन, टाइम सबै कुरा टाइममा गर्नुपर्छ, त्यो पनि सही हो। तर अब भएसम्म पनि ठिक छ, अब अहिले नभए पनि नै गर्नैपर्छ भन्ने पनि छैन, केही समय।
दिदीलाई अलिकति सम्झाउँ, किनभने धेरै कलाकारले भन्नुहुन्छ तर दिपाशाले एकदमै गोप्य राखेको छ भनिरहेको छ है, यो कुरा बाहिर आएको कतिको सत्य हो?
ओ जे पायो त्यो त्यस्तो होइन, किनकि माया गर्ने मान्छेहरूको त खुलासा गरेको राम्रो नि, किनकि मलाई माया गर्ने मान्छे पाएँ मैले यसो गरेँ भने अब छँदै छैन त, नभएको कुरा त यतिकै देखाउनु त त्यो राम्रो पनि हुँदैन होइन। त्यो मैले पाएँ भने अफकोर्स म तपाईँलाई फर्स्ट भेटाउँछु। भयो।
फर्स्ट चाहिँ मैले भेट्छु कि जस्तो लागिरहेको थियो कि मलाई, अब यहाँ छोडेर त्यहाँ बङ्गाल।
कहाँ पुग्यो होइन, उहाँको प्रश्न त्यो भयो नि त, त्यही भएर
ठिक छ, ठिक छ।
यस्तो हुँदै जाम्ला नि त, त्यसो भए यस्तो हुँदै जाम्ला।
मैयाले चाहिँ ठग्नुहुन्न है, ल
म भन्छु
भनेपछि
भयो त भनिहाल्नुहुन्छ
भनिहाल्छु।
दिदीले बिचमै बाटो छेक्नु हुनुभयो, जे होस् फ्ल्यास भएकै राम्रो होइन,
एकदम। हो
एकदम
चाँडै होस् त्यो शुभकामना। आज तिजको
एकदम,
thank you so much.
व्रत जुन भनिन्छ नि महादेवको व्रत बसिसकेपछि दिनुहुन्छ भनेर,
एकदम
हो
त्यो पुरा होस्
त्यो पुरा
हो एकदम।
होइन।
होस्, एकदमै हुन्छ।
राधिका हमालको जुन महादेव सम्बन्धी धेरै गीतहरू हुने गर्थे, यसपालि चाहिँ किन घर सम्बन्धी बढी भएको छ?
एकदम।
महादेव बिर्सिनु भएको हो? त्यो खाले आस्था हटाएको हो क्या?
होइन होइन, महादेव त अब एकदम घरमा पनि मनमा पनि होइन, अब सधैँभरि महादेव नभएको त ठाउँै छैन होइन, अब भगवान् नभएको त होइन।
सधैँ सदाभरि।
तर कस्तो भने अब घरजम चाहिँ राम्रै भइहाल्यो, त्यो पनि महादेवकै कृपाले हो होइन।
एकदम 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 एकदम।
भनेपछि अब जपिराख्नु परेन भनेको हो?
जपी होइन, जप्न त एकदम जप्ने नै, तर अब अहिले समसामयिक के छ भने अब सबैलाई हैरान छ कि अब तिजको बेला चाहिँ अलिक समस्या होइन। पहिला चाहिँ हुन्छ नि अब सासु बुहारीको हुन्छ नि केही अप्ठ्यारो पऱ्यो भने त्यही, अब आफूलाई जे समस्या पऱ्यो त्यही राख्ने। अहिले चाहिँ डेरावाल र घरबेटीको एकदम समस्या छ क्या बिचरा, यो उसले लकडाउनले गर्दा होइन, कमाइ धमाइ छैन, कस्तो दुःख क्या एकदम।
समस्या छ लकडाउनले होइन?
सबले त्यस्तै भनेर हुन्छ, कसरी के गर्ने, कसरी ब्याङ्कको लोन तिर्ने अथवा चाहिँ ब्याज कसरी तिर्ने, ओहो घरबाट कसरी तिर्ने होला, जम्मै त्यही मात्रै कुरा सबै ठाउँ सुन्ने क्या। त्यही भएर चाहिँ
समावेश अनुसार होइन, समाजमा
समय अनुसारको।
परिवेश अनुसार चाहिँ अनि त्यसरी भएको त्यो चाहिँ
परिवेश अनुसार। तर राम्रो छ त्यो गीत पनि मैले गरेको छु। हाम्रो जेरीजीलाई यहीँबाट शुभकामना, छोरी जन्मेछ एकदमै।
बधाई छ, बधाई छ, एकदम नानी जन्मिनु भएको छ।
अर्जुन दाई र जेरी दिदीलाई राम्रो गीत, शङ्करजी सरी, शङ्कर दाई छोरी अर्जुन
शङ्करजी, हाम्रो जय शङ्कर ज्वाइँलाई, अनि हाम्रो चाहिँ बबिता बानिया जेरी घरबेटीको एकदम राम्रो भूमिका निर्वाह गर्नुभएको छ, एकदम मलाई बधाई छ।
राम्रो भूमिका निर्वाह गर्नुभएको छ होइन।
लक्ष्मीको चाहिँ बास भएको छ।
बास भएको छ,
अनि हामी यो क्षेत्रमा लक्ष्मी जन्माउनेहरू धेरै छौँ, मेरो पनि लक्ष्मी नै हो एउटा होइन।
धेरै छौँ। ओ लक्ष्मी राम्रो राम्रो पनि हो नि होइन,
हाम्रो आदरणीय हाम्रो चाहिँ निवर्तमान अध्यक्ष बद्री पङ्किनी दाइको पनि एउटै लक्ष्मी होइन, बिमा कुमारी दुरादी जो आदरणीय उहाँको नि एउटै लक्ष्मी, धेरैजना छौँ।
दाइको पनि लक्ष्मी
एउटा लक्ष्मीमा चित्त बुझाउने पनि अझ
धेरैजनाको छोरी हो।
लक्ष्मी बाहेक अब शिवको कतिको अपेक्षा राख्नु भएको छ?
मैले चाहिँ राखेको छैन, प्लान छैन मेरो चाहिँ, त्यही उहाँ नै सबै हो सर्वथोक क्या, अब सम्पत्ति मेरो सबै
प्लान छ कि छैन?
सम्पत्ति
एउटा भए पुग्छ भन्नेवाला क्या म चाहिँ।
भन्नेवाला
अब त्यस्तै भइरहेछ। उहाँ चाहिँ 13-14 वर्ष भइसक्नुभयो, त्यत्रो ठुलो, त्यही भएर
ठुलो भइसक्यो हुँदैन।
ओके, तीज लाग्ने बित्तिकै होइन, तीज हुने बित्तिकै, तीजको गीत आउने बित्तिकै पशुपति शर्मा धेरै नाम लिइन्छ पुरुषको क्षेत्रमा भन्ने हो भने।
एकदम
सँगै राधिका हमाल सहकार्य नगरेको वर्ष थिएन, तर अहिले चाहिँ किन छोडिराख्नु भएको छ त्यो सहकार्य?
होइन।
कतै मनमुटाव भएको हो कि भन्ने
अहिले चाहिँ हामी चाहिँ होइन त्यस्तो केही पनि छैन। म अस्ति पनि हामी चाहिँ सँगै थियौँ इन्टरभ्यूमा, जनता जान्न चाहन्छन्मा होइन, दुईजना रमाइलो भएको थियो। अनि अब जुनकिरी भन्ने गीत आउँदैछ, अब त्यसमा पनि हामी चाहिँ सबै मिलेर सहकार्य गर्दैछौँ होइन।
सबै मिलेर सहकार गर्दैछ।
जुनकिरी भन्ने चाहिँ हाम्रो पशुपति शर्मा मैले गाएका छौँ र त्यो चाहिँ एकदम धमाकेदार चाहिँ सुटिङ गरेर हामी चाहिँ लिएर आउँदैछौँ।
वाह,
के छ?
अहिले
उहाँलाई चाहिँ राख्ने योजना छ कि छैन?
नै त म केही भन्दिनँ, तर भन्न सकिँदैन, अब त्यहाँ धेरैजनाहरू चाहिने अवस्था छ होइन एकदम।
के हो केही भन्दिनँ त्यो भन्न।
एक कुरा गर्दै गर्दा धेरै कलाकारहरूले ग्रुपिजम छन्, मतलब त्यो भित्र छ, त्योबाट भित्र पर्न सकियो भने चाहिँ यो क्षेत्र ठिक छ, नभए छैन भन्ने जस्तो कुरा गरिराख्नुहुन्छ। त्यो हुँदा चाहिँ तपाईँ एउटा मोडलको हिसाबले भन्नुपर्दा कतिको त्योमा पर्नु भएको छ?
अब त्यस्तो ग्रुपिजम भने त्यस्तो भन्नाले त्यस्तो पनि होइन, तर कस्तो हुन्छ भने मान्छेहरू चाहिँ एउटा टिमवर्क चाहिँ हुन्छ कि लाइक अब एउटा टिमले काम गरिरहेको छ भने त्यही टिम कन्टिन्यू हुन्छ कि। अब जस्तै अब म पनि कुनै टिमसँग काम गरेर हुन्छु भने दिपाशालाई नै गरौँ न, किनकि सहज पनि छ, सजिलो पनि हुन्छ भन्ने त्योहरू छ। अब हाम्रो दोहोरी फिल्ममा चाहिँ ग्रुपिजम भनेर त्यस्तो चाहिँ छैन होला जस्तो लाग्छ मलाई चाहिँ, त्यति धेरै गठबन्धनहरू चाहिँ हुँदैन, किनकि अब थोरै हुनुहुन्छ होइन। त्यो चिजमा चाहिँ अब त्यो विषयवस्तु गीतमा जुनलाई कथाले जुनलाई सुट गर्छ त्यसलाई चाहिँ गरिरहनु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ चाहिँ त्योमा पर्नुभयो, त्यो अप्ठ्यारोमा, त्यो समस्यामा पर्नु भएको छैन?
त्यस्तोमा अहिलेसम्म परेको छैन म चाहिँ, अहिलेसम्म चाहिँ छैन। अब भोलिको दिनमा पर्न पनि नपरोस्, किनकि मेरो पहिचान चाहिँ अब दीपाशाले टिपिकल गीतलाई चाहिँ एकदम न्याय गर्छ है, यो चिजमा चाहिँ गर्नु उसले राम्रो गर्न सक्छ, यसलाई चाहिँ यसरी लिउँ है भन्ने कुराले हुन्छ। त्यो भएर मलाई त्यो चिजले मलाई तानिरहेको हुन्छ होइन। त्यो अरू चिजमा चाहिँ अब हाम्रो टिममा दिपाशा सुट भएन, यस्तो भएन, उस्तो भएन भन्नै पर्दैन कि त्यो कथाले मागेपछि, गीतले मागेपछि अभियसली म त्यो चिजमा जहाँ पनि हुन्छु कि त्यो चिजले गर्दाखेरि चाहिँ खुसी लाग्छ।
फेरि कस्तो छ भने हुन त अब मुखमा प्रशंसा अलि भने जस्तो होला अलि होइन, तर रियलमै चाहिँ म चाहिँ के भन्छु भने उहाँको एकदम राम्रो डान्स होइन, एकदम राम्रो डान्स गर्ने त्यो छ भइहाल्यो होइन, त्यो एकदम राम्रो प्रतिभा भइहाल्यो।
त्यो पनि होला होइन।
त्यो सँगसँगै चाहिँ उहाँको के त भन्दा अब अभिनय क्या, नत्र अभिनय गर्न सक्ने मान्छेहरूले डान्स गर्न सक्दैन हेर्नु है, डान्स गर्न सक्ने मान्छेले खासै अभिनय गर्न सक्दैन क्या। फेरि उहाँको चाहिँ सबैमा राम्रो रहेछ क्या, म त दङ परेको छु, दङ परेको छु, दङ्गै।
दङ पर्नु भएको छ।
अनि त्यही भएर
यस्तो दङ्गै पानी गरेर सिकेर कहाँबाट आउनुभयो?
सबै क्या।
अब त्यस्तो मैले नाटकै भने त्यस्तो सिकेन, पहिला छोटो नाटकहरू चाहिँ गर्थेँ सानैदेखि। अनि अब त बागिनामा सिकेको, सुर्खेत बागिना हाम्रो समूह छ, त्यही हो। किन अब सडक नाटकहरू गर्दा गर्दा यस्तोमा चाहिँ अब निखारता झन् अझ डान्स पनि गर्दै गयो, काम पनि गर्दै गयो, त्यो निखारता चाहिँ अब क्लासै चाहिँ लिइनँ मैले एक्टिङको लागि चाहिँ, त्यस्तो त्यो चाहिँ गड गिफ्ट नै भन्नुपर्छ।
एकदमै राम्रो।
गड गिफ्ट नै पाउनु भएको छ, धेरै पाउनु भएको छ गड गिफ्ट उहाँले।
गड गिफ्ट नै भन्नुपर्छ एकदमै।
अचेल अलि स्लिम हुनुभएको हो कि मेन्टेन गर्नुभएको छ खानामा?
सायद अलिकति दुब्लाइयो, दुई चार केजी अझै भने लकडाउनको पिरले दुब्लाइयो।
लकडाउनले हो कि?
म त लकडाउन भयो, एक्लै पनि भयो, काठमाडौँमा गाउँ जान पनि पाइएन, त्यो हिसाबले गर्दाखेरि अलिकति त्यो प्रेसर टाइपको भयो क्या, अब के हुने हो, किनकि अब एक दुई हप्ता मात्रै भन्ने थियो, धेरै टाइम भयो नि त, त्यो भएर गर्दाखेरि कस्तो अलिकति त्यो अलिकति डर पनि भयो, फ्रेस भएन छैन रुममै
फ्रेसमेन्ट छैन होइन, ए जान पाइएको छैन, कति हुन्छ नि त, दस हो देश विदेश हो, कति ठाउँ जानु पाइन्थ्यो नि त होइन, होइन कति आफूलाई पनि त्यही नै हो, त्यही नै हो सबैलाई।
अनि पाइन्थ्यो। यति बेला त कति बिजी, दिदीलाई भेट्नै पाइन्थेन मेरो दिदी देश विदेश, त्यही भएर
तर दिपाशा धेरै नै बिजी भएको देखियो नि, जुन कलाकारले कोरोना लागेपछि काम पाइएन, गाह्रो भयो बाँच्नलाई, जीवनयापन गर्न गाह्रो भयो भइरहेको भनेको बेलामा दिपाशा धेरै नै व्यस्त भएको देखिएको थियो नि।
धेरै बिर्सन। अनि मैले जस काम गरेँ, किनकि लकडाउन भएको बेला पनि मैले दुईवटा काम गरेँ यहीँ होइन, हाम्रो जमुना राणा दिदीको र अनि एकजनाहरूको, अनि त्यो हिसाबले गर्दाखेरि पनि कोही हुनुहुन्थेन, म अप्सनै थिएन कि अरू राख्ने, त्यही भएर पनि म लकी, त्यही भएर पनि म लकी भएको होला होइन।
भनेपछि तपाईँ काठमाडौँमा भेटिएर हो?
तर धेरै नै जस 15वटा चाहिँ त्यसको गीत गरियो, त्यसमा एकदम राम्रो हाम्रो कला लम्सालजीको पातले टु पनि त्यतिकै राम्रो भयो। त्यसपछि टिका सानुजीको बुहारी, त्यसमा अभिनय थियो मेरो टोटल अभिनय, त्यसमा चाहिँ एउटा नारीमा भएको वेदनाहरू हुन्छ नि, जुन अब बुहारीलाई गरिने यातनाहरू त्यसमा थियो, त्यो पनि राम्रै भयो, मिलियन भ्युज पुग्यो। त्यसपछि हाम्रो खुमन अधिकारी दाईको त्यतिकै राम्रो भयो, त्यसपछि राधिका दिदीको त्यतिकै राम्रो भयो, घरबेटी पनि त्यो चाहिँ फरक टाइमको भयो, यो गीत पनि है भन्ने टाइपको भयो। अनि त्यसपछि पशुपति दाईको फेरि गरेँ पिर नभएको, त्यो पनि त्यतिकै राम्रो भयो। त्यही भएर प्रोजेक्ट चाहिँ राम्रो राम्रो भयो योचोटि चाहिँ, थोरै काम गरे तापनि तर राम्रो चाहिँ भयो भनौँ न,
होइन फेरि त्यत्तिकै 15वटा भन्नु थोरै पनि होइन क्या, यस्तो अवस्थामा धेरै नै हो कि
थोरै पनि होइन क्या यस्तो अवस्थामा, पोहोर परारको तुलनामा चाहिँ थोरै हो, तर यो चाहिँ यो हिसाबमा चाहिँ राम्रो हो, धेरै हो
हिसाबमा चाहिँ एकदम।
अहिलेको तुलनामा एकदमै राम्रो राम्रो।
एकदमै एकदमै।
अझ पछिल्लो समय आएको अन्तिम भन्नुपर्छ होला सायद त्यो पशुपति शर्माको पिर्न भएको दिन छैन यो मनमा, कतिको लाग्छ त्यो आफूलाई समस्या, मतलब आफूलाई मिलेको जस्तो कतिको फिल?
अन्तिम चाहिँ पशुपति दाईको हो, अन्तिम चाहिँ हो यो मनमा। हजुर, त्यो त एकदम त्यो प्रत्येक शब्दहरू एकदम राम्रो पनि छ दाइको त, फेरि त्यसै पनि त्यो समावेशमा एकदम मिलेको हुन्छ होइन, त्यो भएको भएर त्यो सही पनि हो कि, किनकि मान्छेहरू तपाईँ म जो भए पनि के हुन्छ भने कोही न कोही केही न केही चिजमा असन्तुष्टि चाहिँ हुन्छ कि अब, अथवा म केही कुरामा पूर्ण हुम्ला, मलाई यो कुरा भइदिएन भन्ने हुन्छ, त्यो चिजहरू चाहिँ अपुरो खड्किरहेको हुन्छ कि, त्यो चिज चाहिँ त्यो गीतले चाहिँ त्यो चिज चाहिँ प्रकट गरेको छ कि, जस पिर नभएको कोही छैन संसार, त्यो चिजले चाहिँ।
सरिता भारती पनि आएको थियो नि भिडियोमा।
प्रचार गरिरहनु पर्दैन, जब भयो छोडिदिनु बिचरा।
हो त, ए मैले त्यो बिर्सेको नि अब, हो त नि, तपाईँको गीत पनि गरेको छु नि मैले त क्या, अझ रातो सारी लरक्कै सरिताजीको पनि गीत गरेको छु। त्यही भएर त्यो चिजहरूले चाहिँ यस एउटा समसामयिक गीत चाहिँ बनाउँछ दाइले चाहिँ।
15वटा गर्दाखेरि एकदमै चित्त बुझेको, सहज भएको, रमाइलो लागेको, अझ भनौँ न सुटिङको इन्भाइरोमेन्ट एकदमै कुल भएको चाहिँ सम्झिनु पर्दा।
सबै राम्रो छ मेरो त, किनकि त्यस्तो नै भने अब कल्ला पोखरामा सुटिङ भएको होइन, अरू चाहिँ यतातिर भयो, त्यही भएर यो भनेर यादगार कुनै पनि छैन, सुटिङमा सबै त्यही हो, सबै समानै हुन्छ होइन। त्यही भएको भएर अझ तपाईँको गीतमा चाहिँ मलाई अलिकति प्रेसर भएको थियो, किनकि त्यो दिन मेरो भाइको बर्थडे थियो 15 गते होइन, अलिकति चाहिँ त्यो चिज छिटो गर्दै भए छिटो सकिए भए हुन्थ्यो भन्ने चिज चाहिँ अलिकति त्यो चिजले गर्दाखेरि चाहिँ अलिकति भयो। अनि यादगार चाहिँ अब त्यस्तै सम्झनै पर्ने जस्तो कुनै पनि भएन त्यो चिजले गर्दाखेरि।
पक्कै गायिका छेउमा हुनुहुन्छ, लामो कुराकानीले दर्शकलाई अलि मोनोटोनस फिल हुनसक्छ होइन, मिठो गीतबाट अलिकति मनोरञ्जन देऊ न।
एकदमै। दिदीको त क्याम्पस पढाउने सुनौँ के, तिजै या तिजै सुन्नुपर्छ भन्ने छैन के,
अह भन्नु छैन होइन।
त्यो त स्टाइलै क्याम्पस टाइपको छ फेरि होइन।
क्याम्पस टाइपको छ, त्यही भएर पनि
ए आजकल मेरो के बस्यो बानी, पढाइतिर च्यापै मन नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले।
राधिका हमालै बिग्रेको त होइन नि वैशाले।
गीतहरू चाहिँ एकदम त्यस्तो होइन, एकदमै मिठो मिठो गीतहरू के दिदीको त त्यो सदाबहार के।
पैसाले मै बिग्रेको होइन, कुरा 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 मात्रै हो क्या त्यो चाहिँ। त्यो पनि अब लेख्ने फेरि हाम्रो पशुपति सर नै हो होइन। उहाँलाई चाहिँ यस्तो कुराहरू चाहिँ फटाफट आउने गीतहरू लेख्नलाई।
एउटा अग्रज गायिका भएको हिसाबले भन्नुपर्दा होइन, वर्षौँ तिज मनाइराख्नु भएको छ, अझ गाइराख्नु भएको छ विशेष गरी तिजको गीत होइन, तर पहिला भन्दा पनि अहिले धेरै विकृति आएको, हुन त यहीँ मोडल हुनुहुन्छ जुन तिज गीतमा अगाडि नै भनौँ न हामी होइन, तिज गीतमा गिटार बजाएर त्यो पनि केटाले साडी लाएर नाचेर विकृति आयो भन्ने धेरै गुनासो दर्शकको कमेन्टमा पाउन सकिन्छ होइन।
हजुर।
तपाईँ एउटा अग्रज कलाकार गायिका भएको हिसाबले त्यो तिज गीतलाई चाहिँ कसरी लिनु भएको छ?
एकदम नमजा भयो त्यो चाहिँ। अब चाहिँ हाम्रो धेरै चाहिँ दर्शक महानुभावहरूबाट उहाँहरूले गाली खाइरहनु भएको छ होइन, त्यही भएर पनि उहाँहरूलाई चाहिँ त्यो फिल हुनुपर्छ क्या, हामीले बनाउनु भन्दा पनि होइन, हामीले औँला उठाउनु भन्दा पनि होइन। अनि जस्तो अब हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको म चाहिँ उपाध्यक्ष हुँ र हामी चाहिँ विकृति विसङ्गति न्यूनीकरण कार्यदल भनेर बनाएका पनि छौँ। त्यसमा चाहिँ हाम्रो प्रतिष्ठानको उपमहासचिव शिव हमालज्यूको संयोजकत्वमा हामीले त्यो बनाएका छौँ र धेरै उहरू चाहिँ हामीले जस्तो अब नराम्रो इन्टेन्सन राखेर बनाउनु भएको, जस्तो कभरको त्यो चाहिँ शब्दै कस्तो नराम्रो क्या होइन, अब त्यस्तो शब्दहरू पनि हामीले चाहिँ पोस्टरहरूको चाहिँ हामीले चाहिँ चेन्ज गराउन लगायौँ र नराम्रो भएको भिडियोहरूको नि भित्र हामीले चाहिँ एडिट गर्न लगाएका छौँ।
पोस्टरहरूको
र सकेसम्म चाहिँ म अझ के भन्छु भने जति हाम्रो दायित्व छ हुन्छ नि, अब पहिला अग्रजदेखि अहिले हामी समकालीन र अब न्यू कमर साथीहरूको पनि उत्तिकै दायित्व छ कि यो क्षेत्रमा आएपछि उहाँहरूको नि सहकार्य सहमति उत्तिकै हो नि त, बराबरी हो। त्यही भएर उहाँहरूले पनि मैले के गर्ने त, अर्काले चाहिँ यसो नगर्नुहोस् भन्दा पनि मैले यो गर्न हुँदैन है भनेर उहाँहरूले आफूले आफैलाई चाहिँ सेन्सर गर्नुभयो भने चाहिँ कसैले पनि औँला उठाउनु पर्दैन। टेन्सन के भयो भने सकेसम्म त म नाम कमाउँछु भन्ने हो क्षेत्रमा, तर नाम भएन भने बदनामै भए नि होस् तर गुमनाम चाहिँ नहोस् है भन्ने सोच्ने हुनुभयो क्या उहाँहरू।
नहोस् अनि।
हो, त्यो पनि
तर उहाँहरूले किन त्यो चाहिँ चिन्ता मान्नु पर्यो, यदि राम्रो गर्ने हो भने त नामै हुन्छ नि, किन गाली खानु पर्यो, किन बदनाम हुनु पर्यो होइन। त्यसैले राम्रो प्रतिभा भएको मान्छेहरूले पनि त्यस्तो हुन्छ नि, अब नराम्रो नराम्रो गर्न खोजिराखेको होइन, अब एक खालको त्यो चाहिँ अब वितृष्णा हो कि एक खालको अब त्यो के हो होइन भन्नै नसकिने कि। अब लामो समयसम्मदेखि यो क्षेत्रमा असाध्यै ठुलो एउटा कोसेढुङ्गा बनेर आउनुभएको मान्छेहरूले पनि यस वर्ष चाहिँ अलिकति बिगारेको जस्तो क्या, थोरै थोरै अब हुन्छ नि धर्म राखेको जस्तो, त्यो चाहिँ मलाई दुःख लाग्यो होइन।
गलत कामै गर्नुभएको हो कि जस्तो।
त्यस्तो गर्न हुँदैन, उहाँहरू सबैले चाहिँ एकदम जिम्मेवारी हुनुपर्छ, किनभने यो संस्कार, यो संस्कृति, यो सबै कुरा भनेको त हाम्रो समाजको ऐना हो के। र कलाकार भनेको त एकदम चाहिँ अरूले यो कुरा यहाँ ल है उसले यस्तो गरेको छ भनेर देखेर अर्को मान्छेले सिक्ने कुरा सिक्नुहुन्छ नि त।
अनुशासित भइदिनुपर्छ होइन?
त्यही भएर गलत सिकायो गलत सिक्नुहुन्छ, राम्रो सिकायो राम्रो सिक्नुहुन्छ। र अर्को कुरा चाहिँ फर्स्ट जेनेरेसनबाट सेकेन्ड जेनेरेसनमा जाने कुरा पनि हो कि। त्यही भएर हामीले चाहिँ सकेसम्म चाहिँ राम्रो गरौँ भनेर भन्ने मलाई एकदम लाग्छ, गर्नुपर्छ।
दिपाशाजीको मनसाय नै बुझाउन, किन हुन त एउटा गायिकाले गाउनुहुन्छ होइन, निर्देशकले सिकाउनुहुन्छ, तर कलाकारले त्यो गर्नुपर्छ।
एकदम दिदीले भनेको जस्तो एकदम एकदम
त्यो गर्दै गर्दा नि आफूले छान्न नपाइने हो या मानिदिने हो, के हो त्यो अलिकति?
ठ्याक्कै दिदीले भनेको, मैले तपाईँले भनेकै कुरा दिदीले जोडिसक्नुभयो, तर त्यो पनि हो। अनि कतिपय कुरा चाहिँ के हुन्छ भने अब जस्तै आफूले सबै कुराहरू आफूलाई नलेज हुन्छ भन्ने पनि हुँदैन नि त। कतिपय कुराहरू चाहिँ जस्तै अब कुनै कुराहरू गर्दाखेरि आफूभन्दा अग्रजसँग सल्लाह लिन पनि सकियो। त्यो हिसाबले चाहिँ त्यही दिदीले भनेको जस्तै म जसरी पनि चल्नु एनी how म चल्नु पऱ्यो भन्ने चिज मान्छेको त्यो मेन्टालिटी भएको भएर त्यस्तो हुन्छ नि त। कतिपय कुराहरूमा चाहिँ म हराउनु भएन, म गुमनाम हुनु भएन, जसरी हुन्छ म एक्टिभ भइराख्नु पऱ्यो भन्ने त्यो जुनुनले पनि कहिलेकाहीँ गलत कदमहरू उठ्छ नि त। त्यस्तो पनि हुनसक्छ। अलिकति सोच विचार गरेर गऱ्यो भने त्यो कतिपय राम्रो मान्छे अलिक ढिलो क्लिक होला, ढिलो चल्ला, तर चल्न त चल्छ नि त। त्यो चिज धैर्यता गर्न पनि सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सबभन्दा धेरै त प्रतिभा चाहिने कुरा हो होइन र।
एकदमै
अब मान्छेहरू चाहिँ एकैछिन एउटा चाहिँ पैसाको आडमा होइन, एकैछिन चाहिँ हुन्छ नि ए धमिलो छेरीको लागि एकदम धमिलो, ए भेल उर्लेर आयो, ओहो के के नै रहेछ भनेर मान्छेले हेर्छ।
एकदम एकदम क्षणिकको लागि हो,
तर त्यो भेलको चाहिँ फेरि आयु पनि सटिक हुन्छ, छोटो हुन्छ क्या।
ठिक हुन्छ।
त्यो सङ्लो भयो भने चाहिँ अनवरत बगिराख्ने हो होइन।
अहिले कन्टेन्ट पनि त्यही खाले चलिरहेछ सामाजिक सञ्जालमा, धेरै त्यस्तो हुने गर्छ जुन कलाकारले आफूले बिराएर हो या दर्शकले त्यसलाई नेगेटिभ बुझिदिनु भएको हो। तपाईँ आफू पनि एउटा आर्टिस्ट भएको हिसाबले धेरै आर्टिस्टहरूको त्यस्तो आइरहेछ होइन, कन्ट्रोभर्सी हुने गर्छ, कारण के होला अलिकति रिजन कसरी बुझ्नुभयो त्यस्तो?
अब कन्ट्रोभर्सी त्यही त अघि मैले जोडेँ नि, कतिपय कुरा आफूले बोल्दाखेरि गर्दाखेरि पनि ध्यान पुऱ्याउनु पर्ने हुन्छ। किनकि एउटा कलाकार भनिसकेपछि एउटा मान्छेले चाहिँ अहिले के हुन्छ भने हामीले के गर्छ, कस्तो गर्छ, कसरी हिँड्छ, कसरी बोल्छ भन्ने कुरा आम समुदायहरूले चाहिँ वाच गरिरहनु भएको हुन्छ कि त्यो चिजलाई अलिकति उहाँहरूले पनि मूल्याङ्कन गरेर बोलिदिनु पऱ्यो। अब रह्यो कुरा अब जजमेन्ट गर्ने कुरामा चाहिँ अडियन्सहरूको चाहिँ जहाँ बरु तपाईँले सही काम गर्नुहोस्, त्यो चिज ढिलो नोटिस हुन्छ। तपाईँले के चिज गलत गर्नुभएको छ भने रातारात त्यो चिजलाई हिट हुन्छ कि। अनि त्यही भएर त्यो चिजहरू चाहिँ आफूले पनि कामहरू गर्दाखेरि बोल्दाखेरि त्यो चिजलाई चाहिँ मैले अथवा त्यो चिज आउँदैन भने रिसर्च गर्ने, बरु त्यो चिजलाई आउँदैन भने बरु तपाईँले मलाई कुनै कुरा सोध्नुभयो, म त्यो चिजको मलाई जानकारी छैन भन्न पाएँ नि त मैले होइन, त्यो चिज चाहिँ भन्दिनँ नि बरु मलाई आउँदैन भन्ने। त्यही भएर त्यो मैले यस्तो भयो उस्तो भयो भन्दा पनि जानकारी लिएर बोल्दाखेरि चाहिँ अझ राम्रो लाग्छ मलाई एकदमै।
एकदम त्यसो हो।
अझ विशेष गरी नारी पात्र भनौँ न, जुन चाहिँ अहिले अलि धेरै कन्ट्रोभर्सी भइरहेको अवस्थालाई, यो चाहिँ के हो? मतलब त्यो हेपिएर हो या आफै नै नजानेर हो, के मान्नुहुन्छ यसलाई चाहिँ?
त्यो त नजानेर पनि हो। कतिपय कुराहरू चाहिँ अब कुनै कुनै कुरामा चाहिँ हेपेको हुन्छ, थोरै कुराहरूमा भनौँ न, अब कुनै कुरामा चाहिँ अब कसैले कसैलाई डोमिनेट गर्नु खोज्ला, कसैले कसैलाई गिराएर बोल्नु खोज्ला, त्यो भयो। तर आफूले मैले अघि पनि जोडिसकेँ कतिचोटि यो कुरा, मैले के गर्दैछु भन्ने कुरा चाहिँ आफूले सोच्नै पर्छ कि स्पेसली यो फिल्डमा त केटी मान्छेले चाहिँ हजारपल्ट सोच्नुपर्छ कि मैले के कदम चाल्दाखेरि ओ यो सही छ कि गलत छ, म सही बोल्दैछु कि गलत गर्दै बोल्दैछु, त्यो चिजलाई चाहिँ एकदमै मूल्याङ्कन गरेर गर्नुपर्ने हुन्छ कि। त्यो चिजले गर्दा पनि हो। पछिल्लो क्रममा फेरि सामाजिक सञ्जाल यति एक्टिभ भएको छन् मान्छेहरू अहिले त हेर्नु होइन, मैले केही चिजहरू बोलेँ केही चिजहरू गरेँ भने मान्छेहरू त्यो चिजलाई वाच गरेर आउँछ। अनि रहेको कुरा मैले प्लस पोइन्ट गरेको कुराहरूले मान्छेले त्यो चिजलाई धेरै फैलाउनु हुन्न कि, जहाँ म विक हुन्छु त्यो चिजलाई बढी ओहो कलाकार भएर पनि यो चिज हेर त यस्तो बोलेको यसले यस्तो गर्नुपर्ने, अनि त्यो चिज बढी प्रमोट हुन्छ कि। अब त्यो चिज कतिपय कुरामा चाहिँ हामीले पनि अथवा अडियन्सले पनि ओहो यसले यस्तो गर्यो अब यो चिजले ठिकै छ नि त भनेर लिँदै हुन्थ्यो जस्तो लाग्छ नि त कतिपय कुरामा। तर उहाँहरूले चाहिँ जुन चिज विक हो त्यो चिजलाई बढी प्रमोट गरिदिनुहुन्छ कि। अब तर त्योमा चाहिँ हामी पनि सचेत भएर बोल्नुपर्छ, त्यो पहिलो कुरा पनि हो। रहेको कुरा पछिल्लो कुरा चाहिँ अब गल्ती गरेँ ठिकै छ नि त, अब नेक्स्ट टाइमदेखि चाहिँ भन्ने कुरा हुँदैन कि, बोलिसकियो अब त्यो कुरालाई कसरी हो त्यो उही जिब्रो चिप्लेर जिब्रो चिप्ल्यो भनेर भएर भन्ने यस्तै हुन्छ भोलि पर्सि त्यस्तै हो।
कति बोली चिप्लिएर भएको छ, कति घटनाले गर्दा भइरहेछ यी जुन छोरीहरूको कुरा लिएर होइन। एक शब्दमा भन्नु न, छोरी हुनुमा आफूलाई गर्व गर्नुहुन्छ कि?
म त एकदम गर्व गर्छु, किनकि
तपाईँलाई के लाग्छ राजीलाई?
एकदम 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 गर्व
गर्व लाग्छ?
त्यो त गर्व अब यस्तो हो कि, किनकि छोरी भएर जन्म लिनु कतिपय कुराहरूमा अहिलेको अब घटनाले त्यसले गर्दाखेरि छोरी भएर जन्मिनु पनि धिक्कार भयो यस्तो भयो भने, तर जसको घरमा छोरी जन्मिन्छ नि त्यो घरको हुन्छ नि एउटा लक्ष्मीको बास, त्यो चिजको जुन अहिले मैले छोरी भएर गरिरहेको छु नि त्यो चिजहरू मैले छोरा भएको भए गर्न पाउँदैन नि त।
लाग्छ।
म घरको जेठी छोरी होइन, मेरो मम्मी हुन्छ नि, मेरो मम्मीले मलाई भन्नुहुन्छ कि मैले यति प्राउड फिल गर्छु कि मेरो घरमा मेरो फर्स्ट मेरो छोरी जन्मियो कि। यदि यो ठाउँमा अरू भएको भए जति जिम्मेवारी तिमीले लिएर जति माया जति केयरिङ एउटा हुन त छोराले पनि गर्छ नगर्ने भने, तर छोरी भन्ने चिजै यस्तो हो कि त्यो अद्भुतै हो कि त्यो शब्दै काफी छ कि छोरी आमा भन्ने शब्दको कुनै बयान गरेर त्यो नै हुँदैन, साध्य नै हुँदैन।
आमा अगाडि भन्नुहुन्छ, आमाको प्रशंसा त कति कति धेरै गरौँला होइन।
छोरी आमा यहीँ हुन्छ, छोरी यहीँ छ, त्यही भएर एकदमै
अन्तमा छौँ हामी, किनभने गीतबाटै अन्त्य गर्नुपर्छ हामी। गायिकासँगको यति मिठो गीत त पक्कै छोड्न हुँदैन होइन।
एकदमै। तर लास्टमा अन्त्यमा चाहिँ हामी घरबेटी सुनेर अन्तिम हुन्छ, बिदाइ हुन्छ, भने गाउनु पऱ्यो नि घरबेटी पनि।
त्यसो भए अब अन्तमा दर्शकको लागि के भन्न चाहनुहुन्छ त्यहाँबाट कुरा गरौँ अनि गीत चाहिँ लास्टमा गरौँ।
एकदम एकदम। अब हाम्रो आदरणीय दर्शक महानुभावहरूले गर्दा हामी चाहिँ सदाबहार कलाकारहरू होइन, सदाबहार।
एकदमै
अझ एकदम मलाई चाहिँ एकदम भाग्यमानी यस मानेमा पनि सम्झिन्छु, मान्छु म कि अब कुनै पनि हुन्छ नि अब नराम्रो होइन, विवाद रहित आज यत्रो वर्षसम्म होइन, 20-22 वर्ष भइसक्यो यो क्षेत्रमा होइन, अत्यन्तै माया गरिरहनु भएको छ।
एकदमै त्यो कुरामा चाहिँ हो। अनि हो
यो माया चाहिँ अझै बढोस् नघटोस् भन्न चाहन्छु। र अब हामीले गाएका गीतहरू अरू कम्पनीहरू कतिले कम्पनीलाई एकदम राम्रो बनायो क्या, धेरै कम्पनीहरूलाई राम्रो बनायो हाम्रो गीतले, तर के त भन्दा आफै चाहिँ बन्न सकिएन।
हो सकिएन हो।
अन्तिममा चाहिँ अब बल्ल बल्ल युट्युब च्यानल पनि बल्ल बल्ल खोलेको क्या मैले त अहिले धेरै पछि।
पछि धेरै पछि हो,
त्यही भएर मेरो राधिका हमाल पुन भन्ने चाहिँ मेरो च्यानल छ, युट्युब च्यानल, लाइक सब्सक्राइब के के हुन्छ होइन गरिदिनुको लागि मैले चाहिँ विनम्र अनुरोध गर्दछु होइन।
गरिदिनु होला एकदमै। अनि सेयर पनि गरिदिनु, माया पनि गरिदिनु, एकदमै तपाईँहरूको मायाको खाँचो छ।
त्यही हो एकदम। र अब एकदम माया गरिदिनु। अनि अब तिजको शुभकामना त मैले चाहिँ चेलीबेटीलाई मात्रै होइन चेलाबेटालाई पनि भन्छु, किनभने हामी सबै नारी पुरुष बराबरी मिलेर गर्नुपर्छ, मिलेर जानुपर्छ अगाडि भनेर भन्ने हो। त्यति हो। समाजलाई अपच हुने, असह्य हुने, अब देख्दै कस्तो हो भनेर मुन्टो बटार्ने टाइपको काम नगरौँ। अरू त्यो बाहेक बाँकी त हामी चाहिँ महिला पुरुष भएरै एक रथका दुई पाङ्रा भएरै अगाडि बढ्ने हो कि।
एकदम
त्यस्तो।
स्पेसल धन्यवाद तपाईँलाई, किनकि दिदीको र मेरो फर्स्ट इन्टरभ्यू हो, यत्रो वर्ष भयो। पोहोर पनि अब लिने भन्दा भन्दा के के भयो, बिजी भयो दिदी, व्यस्त व्यस्त। अब यति बेला त लकडाउनले पनि एउटा काम चाहिँ राम्रै गर्यो मलाई, दिदीसँग इन्टरभ्यू सबैसँग भेटघाट भयो।
सबैसँग भेटघाट।
र अनि अब दिदीले भने जस्तै सबैजना मिलेर राम्रोसँग तिज मनाउनुहोस्। कतिपय कुरा त अहिले के छ भने देखासेखी बढी हुन्छ, त्यसले यस्तो गरी मैले यस्तो किन नगर्ने, त्यसले यस्तो लायो मैले किन नलाउने। जिन्दगीमा जे छ त्यसमा खुसी हुन सक्नुभयो भने नि सबैभन्दा जिन्दगीको ठुलो प्राप्ति थियो जस्तो लाग्छ मलाई। हामीले कतिपय कुराहरूमा चाहिँ असन्तुष्टिपन हुन्छ केटी मान्छेलाई चाहिँ, ओहो त्यसले हार लगाए मैले लाउन पाइनँ, मेरो घरमा समयसमय देखेको कुराहरू के, अनि आन्टीहरूले त्यसले यस्तो चिज बनाए मलाई चाहिँ बनाइदिएन, मेरो अङ्कललाई भाउजूहरूलाई के, अनि हेर्नु बुढाले यस्तो बनाउनु पर्ने बनाइदिनु भयो भने त्यो चिजहरू हुन्छ नि त, खड्किन्छ नि त, हुन त रहर हुन्छ, त्यो रहरलाई पनि एक साइडमा राखेर एउटा तिज राम्रोसँग हर्षित भएर मनाउनुहोस्। हरितालिका आउँदै गरेको हरितालिका तिजको सबैजनालाई शुभकामना र स्पेसली ब्युटी नेपाल न्युजलाई पनि धेरै धेरै धन्यवाद। अनि यस्तो मिठो कुरा गर्ने एउटा अवसर जुट्यो, अनि त्यो भन्दै दिदीको मिठो मन्दमुक्त गीत सुन म
मिठो कुराकानीको अवसर त यहाँले दिलाउनु भएको छ, यहाँले मिलाउनु भएको छ, धेरै धन्यवाद।
यहाँ छ हेर न अझ
घरबेटी गीत जोमा मैले स्वयं अभिनय गरेको छु र दिदीको एकदम सुमधुर स्वरमा सजिएको छ, त्यही भएर त्यो सुन्दै हामी बिदा हुन्छौँ।
जस्तो जस्तो हुन्छ म चाहिँ ल। ए चिनी पनि रहेनछ पिउन पाइन चिया नै, पिउन पाइन चिया नै, घर बेटीको फोन आयो एका बिहानै, एका बिहानै, घर बेटीको फोन आयो एका बिहानै, एका बिहानै। अनि घरबेटीले पनि के भन्नुहुन्छ भने त्यसमा चाहिँ बद्री पङ्गिन दाइले गाउनुभएको छ, हे घर बेटी हुँ भनेर भइन कुरा लुकाउन, भइन कुरा लुकाउन, भाडाबाटै ब्याङ्कको ब्याज पर्छ चुकाउन, पर्छ चुकाउन भनेर रमाइलो छ, गुनासो छ, एकदम
बद्री पङ्गिन दाइले यसमा चाहिँ घरबेटीको पनि गुनासो छ र घर बहालको पनि गुनासो छ।
बहाल पनि गुनासो छ।
गुनासो छ, समस्यै समस्या छ।
एकचोटि हेर्नु होला घरबेटी टिका राधिका पुनको के राधिका हमाल पुनको लाइक सब्सक्राइब गरेर यति धेरै भ्युज बनाइदिनु please.
अब राधिका हमाल पनि एकदम गरेर बनाइदिनु।
Thank you so much.
यति रमाइलो कुराकानी भयो, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि सरिताजी।
Okay, thank you.